एकदम राम्रो प्रश्न, मैले ट्याक्क सम्झेँ। एउटा कुटाकुट भयो हिजो पत्रकार सम्मेलनमा। जुन व्यक्तिले कुटाइ खाए ती व्यक्तिको फोटो मैले एकजना के अरे नेकपा एमालेको महासचिवज्यू हो जस्तो लाग्छ, उहाँसँग यसरी हात अँगालो मारेर फोटो खिचेको मैले देखेँ। त्यस्तै काङ्ग्रेसमा पनि छ। यही हो अपराधीकरण हामीले भित्राइरहेछौँ। हेर्नुहोस्, अपराधीकरण नभइकन तपाईँको के अरे यस्ता व्यक्तिहरूलाई हामीले आफ्नो पार्टीमा नभित्र्याउँदासम्म हामी चुनाव जित्दैनौँ भन्ने त्यो मानसिकताबाट हाम्रो नेपाली राजनीति ग्रसित छ। हेर्नुहोस्, त्यसले गर्दा अपराधीहरूलाई हेर्नुहोस्, अहिले तपाईँको के अरे विभिन्न पार्टीका छाप लागेका व्यक्तिहरूलाई आम माफीको नाममा चाहिँ छोडिदियो होइन, त्यो व्यक्तिहरू इमिडिएटली गएर चाहिँ अपराध गरे। हेर्नुहोस्, यो पोलिटिक्स गर्नको लागि अपराधी चाहिन्छ है भन्ने मनोविज्ञान सर्वत्र छ। हेर्नुहोस्, त्यो जबसम्म हामीले त्यसलाई डिलिट गर्न सक्दैनौँ नि, हामीले चाहिँ नि मगजबाट जबसम्म त्यो सोचाइ डिलिट गर्न सक्दैनौँ नि, तपाईँ हामी जतिसुकै सुशासनको कल्पना परिकल्पना जे जे भन्नुहोस् हुन सक्दैन सम्भव।
त्यसो भए अन्तिम।